चाहिँदैन भन्ने कुरा होइन, विकास चाहिँदैन भन्ने कुरा यो चाहिँ सरासर गलत हो। हामीलाई विकास चाहिन्छ, हामी पनि त्यहाँको जनता हो, हामी पनि एउटा नेपाल सरकारको जनता हो र हामीले पनि ट्याक्स तिरेको छ। हामीले कहिल्यै पनि केबल कार चाहिँदैन भनेका छैनौँ, तर निजीकरण चाहिँ हुनु हुँदैन भन्ने कुरा मात्र हो हामी।
अनि तपाईलाई कतिको विश्वास छ यो सरकारले जुन तपाईहरुको आन्दोलन छ, नो केबल कार, केबल car बनाउन दिँदैन, यो आन्दोलनले सफल ल्याउँछ, सरकार आफ्नो जुन धारणा लिएर बस्नु भएको छ केबल कार बनाएर छोड्छु, योमा परिवर्तन ल्याउँछ भनेर?
यसमा त परिवर्तन ल्याउनै पर्छ, किनभने जनतामाथि दमन भइरहेको छ भन्ने कुरा चाहिँ सबै सामान्य जनताले पनि, सबै सामान्य जनताको आँखामा पनि यो दमन हो भन्ने कुरा चाहिँ आइसकेको तपाईँहरूले पनि महसुस गरिदिनुपर्छ। म पनि अहिले साधारण मान्छे हो, म यो बाटोमा हिँड्दैछु, मैले आन्दोलनको कुनै झन्डा उठाएको छैन, तर मेरो जातीयतामाथि, मेरो धार्मिक आस्थामाथि यदि कसैले हनन गर्छ भने त्यसको विरुद्धमा एउटा सचेत नागरिक भएको हिसाबले मैले आवाज बोल्नै पर्छ भन्ने चाहिँ मेरो मान्यता हो र समग्र 3 करोड जनताहरूको चाहिँ यो आवाज हो भनेर म भन्न चाहन्छु।
दर्शक महानुभाव, एकदम सही कुरा भन्नुभयो। अहिले चौतर्फी चाहिँ केबल कार चाहिँदैन भने चौतर्फी आन्दोलन चल्छ, जनताको माग छ। तैपनि म पनि छक्कै परिरहेको छु, जब त्यहाँको आम जनताले आफै भन्छ मलाई केबल कार चाहिँदैन, तैपनि सरकारले जबरजस्ती म बनाएर छोड्छु, चाहे जनताको रगतमा होली खेलेर भए पनि म बनाएर छोड्छु भनेर सरकारको जोरदार माग छ, जोरदार कोसिस गरिरहेको अवस्था छ।
हो, निशस्त्र जनताहरूमाथि सरकारले दमन गरेको कुरा गोली लगाइयो, त्यसपछि पनि शान्तिसँग आन्दोलन भएको अवस्थामा सीसीटीभी समेत फुटाएर त्यहाँको जनताहरूलाई चाहिँ निर्ममतापूर्वक लठीचार्ज गरिएको कुरा सर्वविदितै छ सम्पूर्ण मिडियाहरूमा। यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्दा सरकारले निहत्था जनताहरूमाथि चाहिँ लठी बर्साएर दमन गरेकै हो भन्ने प्रुफ चाहिँ हामीले चाहिँ पाउन सकिन्छ र यो प्रुफ हो भनेर हामीले चाहिँ किटानी साथ भन्न सक्छौँ।
ल्यायौँ। अब पुरानका वाचकलाई देशको शासक बनायौँ। अब हाम्रो कसरी के हालत हो त? यही हालत आज हामीलाई भइरहेछ। हामी पनि जाग्यौँ, हामीले पनि खसले आफ्नो शक्ति र सामर्थ्य अब देखाउने भयो। राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा, तराईवासी, यादव, मुसलमान सम्पूर्ण मिलेर यो नस्लीय शक्तिलाई ढाल्नुपर्छ। यदि ढाल्न सकिएन भने हामी दास दासी कहिल्यै दास बन्ने उँभो लाग्ने छैनौँ, मालिक बन्ने छैनौँ, दासै मात्रै हुनेछ।
जबसम्म त्यहाँको केबल कारको निशर्त खारेज हुने छैन र यसलाई नेपाल आदिवासी जनजाति महासङ्घले सदैव साथ र ऐक्यबद्धताका साथमा अगुवाई गर्नेछ।
यो तपाईँले भनेको राम्रो प्रश्न गर्नुभयो, यो राम्रो प्रश्न गर्नुभयो। तपाईँले हेर्नुहोस्, राणाले पनि सबै क्षेत्रीलाई समाप्त परेपछि तिन सरकार भएको थियो। राजा ज्ञानेन्द्र पनि आफ्ना दाजु सम्पूर्ण चाहिँ दाजु भाउजूहरूको चाहिँ भतिजाहरूको चाहिँ अन्त्य भएपछि मात्रै राजा भएको थियो। एकले अर्काको जरो नखनिकन अरू एउटा उपचार लाग्दैन। त्यसो भएको हुनाले हाम्रै समुदायभित्र गरेका गल्तीको पनि हामी भण्डाफोर गर्छौँ। के राणा लगत चाहिँ राणा लागेका थिएनन् न? लागेका थिए नि। त्यसो भएको हुनाले मान्छेले देशमा सबै मान्छेलाई सौहार्दपूर्ण चाहिँ वातावरणमा रहन बस्न भन्छ, जो स्वतन्त्र मान्छेले स्वतन्त्र चाहन्छ। त्यसो भएको हुनाले मैले मेरै समुदायको विरोध गर्छु। म मत्स्य धर्मको अध्यक्ष हुँ, म अरू धर्मको त विरोध त म गर्दिनँ, तर आफ्नो चाहिँ परम्परा, आफ्नो धर्मको राष्ट्र हुनु हुँदैन। आफ्नो धर्म सबैले समान रूपले मान्नुपर्छ, समान रूपले परम्परा मान्नुपर्छ। मै खस हुँ, तर मै भन्दैछु दसैँमा हाम्रो चाहिँ दसैँ खर्च किन? अरूको चाहिँ अब कतिका चाहिँ तपाईँको चाहिँ लोसारहरू छन् होइन, कतिका चाहिँ माघी पर्वहरू छन्, विभिन्न पर्वहरू छन् नि त। त्यसो भएकोले हेर्नुहोस्, अलिकता अहिलेका यी पहिचानवादीहरूले पनि बुझ्नुपर्ने कुरा के छ, ईश्वर भगवान परमात्मा भनेको मान्छेले सृष्टि गरेको हो। यदि मान्छे नभए ईश्वर भगवान मठ मन्दिर हुँदैन। अघि ईश्वर भगवानको सृष्टि गर्दाखेरि राजाको एउटा अंश बन्छ, जस्तै वीरेन्द्र वीरविक्रम शाहदेव भनेको चाहिँ राजा देव हो है भनेको हो। त्यसो भएको हुनाले अब हामीले सबै नेपाली जनता अब सबैले सुख सुविधा पाउने हो भने सबैले अधिकार पनि बराबर पाउनुपर्छ। र धर्मको राष्ट्र खोज्नु भनेको अन्धकारको राष्ट्र खोज्नु हो। हिजो हेर्नुहोस्, हामीले हाम्रा पुर्खाले यो नेपाल निर्माण गरे पनि अहिले हाम्रा सन्तति हामीहरू कोमामा छौँ।
अब जाँदा
अब कोमाबाट सडकमा आउन सुरु गऱ्यौँ। हामीले पनि एक नस्लीय सिंहदरबारले बुझे हुन्छ, उसैका मात्रै 70% कर्मचारीले पनि बुझे हुन्छ। अब हामी लड्नेछौँ, हामी देखाउनेछौँ हाम्रो पावर, हाम्रो शक्ति, हाम्रो सामर्थ्य अब हुनेछ। जाल झेल छल कपट गरेर हुनेवाला छैन। अब हामी सडक सङ्घर्ष गर्न सुरु गऱ्यौँ। अब नाराजहरू बन्द हरितालले मात्रै भएन भने हामीले हाम्रो चिज देखाउन सक्छौँ।
हजुर, अब जाँदा जाँदै नो केबल कार जसरी विगत प्रदर्शनहरू भइरहेको छ, आन्दोलन भइरहेको छ, मोर्चा धर्मले कसरी समर्थन र कसरी
हामीले समर्थन गरिरहेको छौँ। यो हामीले देवीलाई प्रकृति माता भन्छौँ। यो चराचर विश्व ब्रह्माण्डमा रहेको चाहिँ पाथिपारा माई एउटा प्रकृति माता, योभन्दा शक्तिशाली देउता कुनै पनि नभएको। म दुई दुईचोटिसम्म पुगिसकेको। त्यसो भएकोले मैले धेरै कुराहरू अनुसन्धान पनि गरिसकेको छु। म एक किसिम धामीको ज्ञान पनि भएको मान्छे हुँ। त्यसो भए उहाँले त्यहाँ अब चलायो भने चाहिँ त्यहाँ देउतालाई जिस्यायो, जिस्याएपछि ती मातालाई जिस्याएपछि ती जिस्याउनेको भस्म हुन्छ।
कसरी हुन्छ?
अब हेर्दै जानुस्, अब हेर्दै जानुस्, अब देवीको शक्ति कस्तो हुन्छ भने, प्रकृतिको शक्ति कस्तो हुन्छ भने त्यो पछि भावी दिलले भन्छ।
कसरी हुन्छ?
अहिले भन्ने बेला अलि भएको छैन।
अनि अहिले जसरी त्यहाँ चाहिँ देवीलाई खन्नको लागि गइरहेका छन्, त्यसलाई चाहिँ तपाईँ त्यो दैविक शक्ति भएको मान्छेले पनि भन्न त अनुमान त गर्न सक्नुहुन्छ नि त, तपाईँले त भन्ने होला नि त, तपाईँले त देख्नु भयो होला नि त।
होइन अनुमानको कुरो धेरै धेरै देव देउता फलाकेर गर्नुपर्ने कुरो त यहाँ गर्ने कुरो होइन अहिले। त्यसो भए उहाँले अब हामीले त्यहाँका आदिवासी लिम्बू जाति उनीहरूको चाहिने एउटा आस्थाको केन्द्र, आस्थाको धरोहर त्यही काठमाडौँ के अरे ताप्लेजुङ जिल्लाको फक्ताङलुङ भन्ने माथि के अरे माथि फक्ताङलुङ भन्ने ठाउँमा लिम्बूको उत्पत्ति भयो भनेर हामी बोलाउँदाखेरि आउँछ।
हाम्रो पूर्वी क्षेत्रको मुकुम्लुङ क्षेत्रमा द्वन्द्व हिंसा यिनीहरूले भड्काउन खोजिरहेछ।
ओके, द्वन्द्व भड्काउनु खोजिरहेछ भन्नुभयो तपाईँले, क्यामेरा पसेर। ओके, केबल कार सरकारले बनाउनु हुँदैन भनेर जसरी सरकारले द्वन्द्व मचायो भनेर तपाईँले भनिरहनु भएको छ। अब तपाईँलाई एउटा प्रश्न कि यो क्यापमाथि तपाईँले कालो पट्टी बाँध्नु भएको छ नि, कसको लागि बाँध्नुभयो?
हजुर, यो हाम्रो नो केबल कार, हाम्रो जस्तै यहाँ हामी धेरै पार्टी सङ्घ संस्था छौँ अनि नो केबल कार भनेको केबल कार बनाउनु हुँदैन भनेको।
तपाईँ कुन पार्टीको कार्यकर्ता?
म स्वतन्त्र, म हाम्रो धरानका मेयर हर्क साम्पाङको अभियन्ताको रूपमा हामीले एउटा
त्यो त सबैले हेर्नुहुन्छ भनेर भनिदिई पनि हाल्नुभयो होला, तर कुनै न कुनैमा आस्था राख्नुहुन्छ।
म आस्था राख्ने हो इमान्दार, म
इमान्दारीले भनौँ न सर, केबल कारको नाममा म पनि कतै हाइलाइट हुन्छु कि भनेर त्यो इमान्दारी सर।
त्यस्तो होइन, होइन, हाइलाइट हुनुको लागि यो टाउकोमा पट्टी बाँधेर मिडिया बोल्दा मात्रै काम गर्नु पर्यो नि त। कामको त्यस्तो काम गरेपछि जनताले मूल्याङ्कन गर्ने को हाइलाइट आउने को नआउने जनताले मूल्याङ्कन गर्ने हो
तपाईँले अघि पार्टी भन्नुभयो क्या, त्यही भएर मलाई पनि के फेरि तपाईँलाई पनि एउटा के प्रश्न सोध्न मन लाग्यो भने, सहरमा बसेर गाउँका जनता उचालेर टाउको फुटाएर नेता बन्ने रहर तपाईँलाई पनि हो है?
होइन। म पनि गाउँको, म गाउँको मान्छे हो।
इमान्दारले भनौँ न सर, मुकुन्द जस्तोको आवाज उठ्नु भयो।
म यहाँ सुन्नुहोस् न मेरो कुरो, म गाउँको मान्छे हो। अहिले म काठमाडौँमा आएको छु, केही महिना भयो। मेरो घर पनि दुर्गममा छ, धनकुटाको साँगुरी गाउँपालिका वडा नम्बर 5 हो। म यहाँ काठमाडौँमा आएको बेला मैले यहाँ काम गर्ने हो। म भोलि धनकुटा जाने हो, धनकुटा काम गर्ने, यसरी बुझ्नुहोस्। म ताप्लेजुङ गर्ने, ताप्लेजुङ गर्ने, म पश्चिमको दिपाल, सिलगढी, डोटी, आछाममा पुगेँ भने म त्यही ठाउँमा काम गर्ने मान्छे।
त्यसो भए जनताको पक्षमा आवाज उठाइरहनु भएको छ, यो त सत्य हो, यो त स्वीकार्नुहुन्छ नि।
जनताको पक्ष के स्वीकार्छु म।
गाउँका जनताको नो केबल कार भनेका जनताहरूको टाउको फुटाउँदै गर्दा तपाईँलाई किन सग्लो देखिरहेको छु मैले?
म यहाँ थिएँ जति, यहाँ सुन्नुहोस् न मेरो कुरो, तपाईँको म भन्दैछु त, त्यो समयमा म काठमाडौँमा थिएँ र त्यहाँ झडप भएपछि 12 गते गोली चलेपछि बिरामीहरू काठमाडौँ आयो 3जना, 2जना गोली लागेको, एकजना यो देब्रे यो भाँचेको होइन।
त्यही त भन्यो भने तपाईँ सर।
आएपछि म टिचिङमा पुगेँ। 13 गतेदेखि म अहिलेसम्म पनि बिरामी डिस्चार्ज भएर पनि केही हाम्रो कागजी कुरोहरू मिलाइरहेको छु। म अघि बिहान पनि टिचिङ गरेर आएको होइन। र जति पनि बिरामीहरू थियो सबै त मैले गरिनँ, तर सक्ने कामहरू चाहिँ मैले गरेको छु। यहाँ बिरामी भर्नादेखि लिएर होइन, उपचारको क्रममा त्यहाँ धेरै समस्या आयो। त्योभन्दा पनि सुरुमा तपाईँको बिरामीको एक्सरेसम्म गरेको थिएन। यो नेपाल सरकारको हस्पिटल हो नि होइन।
यो कुनै दलालको हस्पिटल हो। म गएर मैले भनेपछि आधी घन्टापछि के अरे एक्सरे भयो, त्यसपछि निकालिदियो। अनि 2 घन्टापछि बेडमा लग्यो, बेड खाली भएको थिएन, माथि बेड खाली थियो। हाम्रो बिरामीहरूले चाहिँ बाहिर राखेर बाहिर मार्नु खोजिरहेको थियो र मैले त्यहाँ च्यालेन्ज गरेपछि तपाईँको तत्कालै 2 घन्टापछि बेड दियो। यस्तो यस्तो एक खालको
असली योद्धा ती बिरामी हुन्।
हजुर
तर तपाईँहरू सग्लै भएको चाहिँ होइन भन्ने त स्वीकार्नुहोस्।
होइन, हामी यहाँ सुन्नुहोस्, हामी त्यो जुन मुकुलुङ आन्दोलन त्यसो उताले होइन, यहाँ सुन्नुहोस् न, तपाईँ यो घुमाउरो भाषादेखि नभन्नुहोस्।
मुकुलुङलाई साँची राखेर है हामी उचाल्ने मात्र हौ, असली योद्धा जनताको लागि लड्ने उहाँहरू, त्यो त स्वीकार्नु न सर। भएको त स्वीकार्न सक्नु पर्यो नि।
म चाहिँ त्यो बेला काठमाडौँ थिएँ, बुझ्नुभयो।
अहिले पनि त हुनुहुन्छ,
म अहिले पनि काठमाडौँ छु। अहिले जस्तै म यहाँ अरे तपाईँको त्यहाँ गएर ढुङ्गै हान्दा मात्रै जनता काम गरिन्छ।
अनि कसरी जनताको लागि लड्नुभयो?
मेरो भनाइ के छ, त्यो समयमा म काठमाडौँमा थिएँ, जस्तै हामी समर्थन हो होइन, मुकुलुङमा नो केबल कार, केबल कार बन्नु हुँदैन भन्ने हाम्रो कुरो हो, हामी समर्थन हो। तर हामी त्यहाँ स्पोर्टमा जान सकेको थिएनौँ। हामीले पनि काम गरिरहेको छ। तपाईँले देख्छ हाम्रो जनता सँगसँगै पैदल यात्रा गर्ने हामी अभियान गरिरहेको छौँ
ओके, तपाईँले काम गर्नुहुन्छ। अब त्यसो भए अब सरकारले तपाईँहरूप्रति बल जफती गरिरहेको छ, हामीले केबल कार बनाउँछौँ जसरी पनि भनिरहेको छ, तर तपाईँहरूसँग आवाज बाहेक केही पनि छैन। कसरी अगाडि बढ्नुहुन्छ त अब?
होइन। यो छ, सबैभन्दा पहिला त आवाज उठाउनु पर्यो नि त। तपाईँको नेपालमा आजभन्दा अगाडि 10 वर्ष जनयुद्ध भयो नि त, पहिला आवाज उठ्यो, राज्यले सुनेन, बाध्य भएर समयअनुसार चल्नु पर्यो नि त। हाम्रो पनि अब यो अहिले शान्तिपूर्ण आन्दोलन हो, हामीलाई दमन गरेको छ, सोचौँ गोली हानेको छ, मान्छे थुनेको छ, मुद्दा लगाएको छ होइन, मुद्दा थप्दै म्याद थप्दै थुनेको छ। भोलि समयले मागेअनुसार हामी चल्नु पर्छ, मेरो भनाइ यो हो।